यो पुरस्कार लिनेमा मेरी आमा पुग्नु भएपछि मलाई के लाग्यो भने यो कसरी सम्भव भयो? सर्वप्रथम त मेरो मनमा प्रश्न उठ्यो, यो कसरी सम्भव भयो जबकि सुवास घिसिङ र रेणुलिना सुब्बा भन्ने कुरो अथवा जीएनएलएफ र रेणुलिना सुब्बाको परिवार भन्ने कुरोमा त दुनियाँले थाहा पाएको, सबलाई सर्वविदित भएको कुरा हो। 36को आँकडा हो नि त। अझै अर्को भाषामा हो भने नर्थ पोल र साउथ पोल भनेको जस्तो हो नि। तर म चाहिँ त्यो नकारात्मक पाटोको एक भुक्तभोगी भएको हुना कारणले म चाहिँ त्यसै चुप लागेर काने खुसी मात्रै, अरू एक दुईजनासँग काने खुसी मात्र गरेर बस्न चाहिँ सकिनँ, मेरो आत्माले मलाई दिएन। र नै आज म यो प्रेस माध्यमबाट केही सत्य कुराहरू राख्न आएको छु। त्यो भाला छातीमा अगाडि पछाडि भाला, कनपटामा रिभल्भर, के अरे दुईपट्टि घाँसीमा खुकुरी राखेर तयारी थियो। त्यो हुँदाखेरि मैले बातचित गर्दै गर्दाखेरि त्यहाँ फेरि एउटा हिन्दी पिक्चरको कहानी जस्तो प्याथेटिक एउटा सिन पनि भएको छ। त्यो राति जब मलाई त्यसरी पक्रेर लगेपछि मेरो ससुराली घरमा मेरो सालीहरू, दुईजना सालीहरू जो अहिले बिहा भएर कालिम्पोङ बजारमै हुनुहुन्छ, तर उनीहरूको म नाम लिँदिनँ।